नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल को दुवै संस्करणको आर्थिक विवरण, लेखा परीक्षण रिपोर्ट, सम्झौता र अन्य महत्त्वपूर्ण कागजात उपलब्ध नगराएको भन्दै खेलकुद परिषदमा निवेदन परेको छ। क्यान उपाध्यक्ष रोशन सिंह लगायतका केन्द्रीय सदस्यहरूले खेलकुद परिषदमा निवेदन दिएका हुन्। वैशाख 21 गते राखेपमा बुझाइएको निवेदनमा उपाध्यक्ष सिंहसहित 9 जनाको नाम उल्लेख भए पनि 7 जनाले मात्रै हस्ताक्षर गरेका छन्। क्यानले बोर्ड सदस्यहरूले पाउनुपर्ने सूचना नदिएको र सूचनाको हक नै उल्लङ्घन गर्ने जस्ता काम गरेको निवेदनमा उल्लेख छ। अन्तरिक बोर्ड बैठक र छलफलबाट माग सम्बोधन नभएपछि सुशासनको माग गर्दै राखेप पुगेको बोर्ड सदस्य दुर्गाराज पाठकले बताए। लेखा परीक्षण तथा निर्णय प्रक्रियामा पनि गम्भीर अनियमितता भएको निवेदनमा उल्लेख छ। क्यानले एनपीएलको पहिलो र दोस्रो संस्करण सम्बन्धी पूर्ण आय व्यय विवरण, अडिट रिपोर्ट, सम्झौता, करारनामा र भुक्तानी तथा वित्तीय कारोबार सम्बन्धमा 8 जना बोर्ड सदस्यहरूले बारम्बार औपचारिक रूपमा सूचना माग गरे पनि उपलब्ध नगराएको बताएको छ। हालसम्म 3 पटक औपचारिक रूपमा सूचना माग गर्दा समेत पठाउन नसकेको पाठकको भनाइ छ। बोर्डबाट विधिवत अनुमोदन नगरी वार्षिक कार्यक्रम र वार्षिक बजेट तथा अडिट रिपोर्ट आइसिसी समक्ष पठाइएको, एनपीएल सम्बन्धी वित्तीय विवरण अझै पनि बोर्ड सदस्यहरूलाई उपलब्ध नगराइएको, वार्षिक लेखा परीक्षण नवीकरण तथा वार्षिक साधारण सभा जस्ता अनिवार्य प्रक्रिया समयमै विधिवत रूपमा सम्पन्न नभएको उनीहरूको आरोप छ। उपाध्यक्ष सिंह सहितको समूहले एनपीएल सिजन 1 र सिजन 2 सम्बन्धी सम्पूर्ण वित्तीय तथा प्रशासनिक कागजात र अडिट रिपोर्ट तत्काल उपलब्ध गराउनुपर्ने, खेलकुद परिषदको प्रत्यक्ष निगरानीमा स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन समिति गठन गरी प्रक्रिया अघि बढाउनुपर्ने र छानबिन प्रक्रिया समयमै सम्पन्न गरी त्यसको सार्वजनिक प्रतिवेदन जारी गर्नुपर्ने माग गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाले भने असन्तुष्ट पक्षको आरोप अस्वीकार गर्दै माग अनुसार सबैलाई सूचना उपलब्ध गराएको दावी गरे। उनले बोर्ड बैठकमा उपस्थित नभई बाहिरबाट हिसाब किताब माग्नु उचित नभएको प्रतिक्रिया दिए। नेपालले पछिल्लो समयमा क्रिकेटमा प्राप्त गरेको सफलतामा खेलाडीसँगै नेपाल क्रिकेट संघ क्यानको महत्त्वपूर्ण भूमिका छ नै। दर्शकले पनि आफ्नो टिमलाई उत्तिकै माया र साथ दिएका छन्। 12औं खेलाडी र राइनो आर्मीको नामले परिचित क्रिकेट समर्थकहरू पछिल्लो समय भने केही निष्क्रिय देखिएका छन्। मङ्गलबार मात्र टियुमा नेपाल, ओमान र युएई सम्मिलित लिग 2 को महत्त्वपूर्ण त्रिकोणात्मक सिरिज सम्पन्न भयो। तर सुविधा सम्पन्न पूर्वाधार हुँदा पनि उल्लेखनीय रूपमा दर्शकहरू मैदानसम्म पुग्न सकेनन्। त्यसले क्यानलाई आर्थिक रूपमा केही हानि त गरेको छ नै, खेलाडीहरू पनि समर्थकको साथ नपाउँदा अचम्ममा परेका छन्। नेपाली क्रिकेट समर्थकहरू जो आफ्नो लोयलिटीका लागि विश्व प्रसिद्ध छन्, आफ्नो टिमलाई समर्थन गर्न घाम, पानी, हावा, हुरी कुनै पनि कुराको प्रवाह नगरी मैदानसम्मै पुग्ने बानी भएका नेपाली क्रिकेट समर्थकहरू अहिले भने देखिन छोडेका छन्। हाल टियु क्रिकेट मैदानमा नेपाली समर्थकहरू देखिन छोडेका छन्, जसले खेलको माहौल नै फिक्का बनाएको छ। यसको प्रमुख कारण हो उच्च टिकट दर र बारम्बार उही टोलीसँग प्रतिस्पर्धा गरिरहनु पर्ने।
दर्शकको आकर्षण घट्दो भन्दा पनि अहिले दिउँसोको समय पनि भयो र ओडिआई हुँदाखेरि दिनभरि बसेर पनि लगभग 6-7 घन्टा पनि भयो र मौसमले पनि साथ नदिरहेको अवस्थाले गर्दाखेरि अलिकति दर्शक घटेको हुनसक्छ। दर्शक घटेको चाहिँ होइन, तपाईँको अनलाइनमा चाहिँ एकदम म्याक्सिमम् छ, तर ग्राउन्डमा आउन अलिकति कठिनाइ भएको गर्मीले गर्दा, मौसमले गर्दा पनि हो। हिजो अस्तिदेखि अलिकति टिकटले पनि अलिकति दुःख दिएको थियो, आज अलि सस्तो भएर अलिक बढी पनि आएको देखिन्छ।
त्यो पार्छ एउटा आफ्नो सपोर्टर भएपछि त्यो सपोर्टरको लागि पनि खेल्ने एउटा मनोबल बढ्छ। अहिले भरे झन् त्यो दोस्रो इनिङमा हाम्रो फिल्डिङ छ, फिल्डिङको पालोमा त हाम्रो प्लेयरहरू जो बाउन्ड्रीमा बसिरहेको हुन्छ उनीहरूलाई ठुलो मनोबल भनेकै फिल्डरलाई हामी दर्शकले दिने सपोर्टले नै हो जस्तो लाग्छ, त्यसले पनि इम्प्याक्ट पार्छ।
एउटा कुरा त टिकट प्राइस पनि हो, अनि गेमहरू अब राख्दाखेरि चाहिँ बिदाको दिन पारेर राख्नुपर्छ जस्तो लाग्छ मलाई।
सुरुमा क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र युएई सम्मिलित सिरिजका लागि प्रति टिकट 400 रुपैयाँ निर्धारण गरेको थियो। तर दर्शक आउन छोडेपछि टिकट मूल्य घटाएर 200 कायम गरिएको छ। टिकट मूल्य 200 कायम गरिँदा पनि ओमान र नेपाल बीचको यो सिरिजको अन्तिम खेलमा दर्शकको खास सहभागिता देख्न सकिएन। दर्शकहरूको अभाव खेलाडीहरूलाई पनि महसुस भएको छ।
तर मलाई के लाग्छ, मलाई फिल भएको चाहिँ पहिला दर्शकहरू आउँथ्यो, जस्तै वर्ल्ड कप नहुँदा पनि आइरहेको थियो, तर अहिले चाहिँ हाम्रो टी20मा पनि नाइट गेममा पनि त्यस्तो दर्शकहरू आएन, अहिले पनि आएन। तर अब के हो खै थाहा छैन, पैसा बढी भएको हो कि यहाँ टिकट बढी पैसाको उ गरेको हो कि, तर दर्शक चाहिँ आउनुपर्ने थियो, एक्सपेक्टेसन थियो त्यो।
हाम्रो प्लेयरहरूलाई पनि एकदमै दर्शक भयो भने एकदमै सपोर्ट हुन्छ हामीलाई। जहाँ पनि जुनसुकै, जस्तै हामी युएसए खेल्न गयो भने त्यहाँ पनि दर्शकहरू थियो, इन्डिया गयो भने त्यहाँ, तर नेपालमा छैन। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो।
अहिले जहाँसम्म नेपाल क्रिकेट पुगेको छ र या फेरि दुनियाँभरमा जति पनि नेपाल क्रिकेटको कुरा गर्छ, त्यो हामीले भन्दा नि फ्यानहरूले गर्दा हो। र हामीले त्यही रिक्वेस्ट गर्न सक्छौँ कि हजुरले गर्दा हामी यहाँसम्म पुगेको र I hope हजुरलाई चाहिँ नेक्स्ट टाइम हामीले ग्राउन्डमा हेरौँ र हजुर भएको भए चाहिँ मेबी जहिले पनि 12th म्यानको काम गरेर हुनुहुन्थ्यो र हजुर नआएर जतिले आएर नआएको जस्तो छ।
यस सिरिजका लागि प्रति खेल करिब 1000 हाराहारीमा मात्रै दर्शक उपस्थित हुँदा क्यान समेत चिन्तित बनेको छ, किनकि दर्शकको कमीले खेलाडीको मनोबलसँगै क्यानको आम्दानीमा समेत असर परेको छ।
यो सिरिजमा दर्शकको सङ्ख्या न्यून भएकोमा नेपाल क्रिकेट सङ्घ चिन्ता र चासो व्यक्त पनि गरेको छ। नेपाल क्रिकेट सङ्घमा छलफल पनि भएको छ र आगामी सिरिज जो सिडब्लुसी अन्तर्गतको हुने युएसए र स्कटल्यान्डसँग खेलमा निश्चय पनि दर्शकहरूको उपस्थिति राम्रो हुनेछ भन्ने क्यान आशावादी छ। सँगसँगै नेपाल क्रिकेटको एउटा रेभिन्यू जेनेरेटको महत्त्वपूर्ण पार्ट भनेको गेट मनी हो, जो दर्शकले सधैँ नै नेपाली क्रिकेटलाई 12 म्यानको रूपमा आएर त्रिवी क्रिकेट मैदानमा जसरी सपोर्ट गरिरहनु भएको थियो, योपालि अलिकति खल्लो भएको छ। जहाँसम्म लाग्छ आगामी दिनहरूमा फेरि पनि दर्शकहरू नेपाली क्रिकेटलाई, नेपाल क्रिकेट टिमलाई सहयोग गर्न आइदिनुहुन्छ भन्ने नेपाल क्रिकेट सङ्घ आह्वान पनि गर्दछ। र जुन हिसाबले दर्शकको मात्रा कम भएको छ, नेपाल क्रिकेट सङ्घ एकदमै यसमा छलफलको चरणमै छ। नेपाल क्रिकेट सङ्घ यसमा चाहिँ अलिकति धेरै कुराहरू यसमा चाहिँ सोच्नुपर्ने अवस्था पनि आएको छ। त्यसो हुँदाखेरि चाहिँ नेपालको क्रिकेट जसरी अगाडि बढिराखेको छ त्यसमा समग्र नेपाली क्रिकेटको फ्यानहरूको पनि ठुलो महत्त्वपूर्ण छ। त्यसरी अब हामी सिडब्लुसी लिग टूको महत्त्वपूर्ण सिरिज स्कटल्यान्ड र युएसएसँग खेल्दै गर्दाखेरि यो हाम्रो लागि, नेपालको लागि एकदमै महत्त्वपूर्ण छ, जित्नुपर्नेछ। त्यसो हुँदाखेरि दर्शकहरूको साथ र सहयोगले खेलाडीहरूको मनोबल बढाइदिनु हुनको लागि पनि आइदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले अर्को साता घरेलु मैदानमा थप महत्त्वपूर्ण त्रिकोणात्मक सिरिज खेल्दैछ, जहाँ लिग 2 तालिकाको शीर्ष स्थानको अमेरिका र दोस्रो स्थानको स्कटल्यान्ड नेपालका प्रतिद्वन्द्वी हुन्। यस त्रिकोणात्मक सिरिजका लागि क्यानले नेपालको खेलमा प्रति टिकट 200 रुपियाँ टिकट दर निर्धारण गरेको छ। साथै क्यानले यो महत्त्वपूर्ण सिरिजका लागि सबै समर्थकलाई टियुमै पुगेर आफ्नो टिमलाई समर्थन गर्न अनुरोध पनि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुभाष रोकाया, टियु क्रिकेट मैदान, कृतिपुर, काठमाडौँ। नेपाल क्रिकेट सङ्घ क्यानले एसियन गेम्स छनौट र एसिसी महिला प्रिमियर कपका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोली घोषणा गरेको छ। क्यानले आज एक विज्ञप्ति जारी गर्दै इन्दु वर्माको कप्तानीमा 14 मुख्य खेलाडी र 4 खेलाडीलाई रिजर्भमा समावेश गर्दै टोली घोषणा गरेको हो। एसियन गेम्स जेठ 9 देखि 17 गतेसम्म मलेसियामा आयोजना हुनेछ भने प्रिमियर कप जेठ 18 देखि 30 गतेसम्म आयोजना हुनेछ। नेपाली टिममा कप्तान इन्दु वर्मा र उपकप्तान पूजा महतोसहित रुबी पोदार, कविता जोशी, सीताराना मगर, अनु कठायत, सोनी पाखरिन, सीमाना केसी, बिन्दु रावल, सम्झना खड्का, कविता कुँवर, रिया शर्मा, मनिषा उपाध्याय र रुबिना छेत्री रहेका छन्। सावित्री धामी, सोमु विष्ट, साना प्रवीण र लक्ष्मी साउदलाई रिजर्भमा राखिएको छ। इन्डियन प्रिमियर लिग आइपिएल 2026मा अहिले पन्जाब किङ्स र सनराइजर्स हैदराबाद बीचको खेल जारी छ। हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पन्जाबले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि घरेलु टोली हैदराबादले अहिले ब्याटिङ गरिरहेको छ। लगातार 6 खेल जित्दै उत्कृष्ट सुरुवात गरेको पन्जाब पछिल्ला 2 खेलमा पराजित भएपछि केही दबावमा देखिएको छ। यता प्याट कमिन्सको कप्तानीमा रहेको हैदराबाद घरेलु मैदानको फाइदा उठाउँदै अङ्क तालिकामा शीर्ष स्थानमा पुग्ने लक्ष्यमा छ। पन्जाबले आज टिममा 2 परिवर्तन गर्दै शशाङ्क सिंह र लक्की फर्ग्युसनलाई अवसर दिएको छ। हैदराबादले अनिकेत वर्माको स्थानमा नीतिश रेड्डीलाई टिममा समावेश गरेको छ। आइपिएल 2026 को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। सन् 2026 फिफा विश्वकप अमेरिकाका लागि 12औं सहभागिता हुनेछ। यसपटक अमेरिकाले सहआयोजकका रूपमा विश्वकपमा प्रतिस्पर्धा गर्न लागेको हो। अमेरिकासँगै क्यानाडा र मेक्सिको सहआयोजक छन्। 48 टोली सहभागी हुने यो विस्तारित संस्करणले विश्वकपलाई अझ विशाल बनाएको छ र आयोजक राष्ट्रका रूपमा अमेरिकाको लक्ष्य पनि नयाँ इतिहास निर्माण गर्ने हुनेछ। आजको विश्वकप विशेषमा हामी सहआयोजक अमेरिकाको चर्चा गर्नेछौँ। यसअघि सन् 1994मा विश्वकप आयोजना गरिसकेको अमेरिकाले त्यतिबेला घरेलु मैदानको पुगेको थियो। पाराग्वे र बेल्जियमलाई पराजित गर्दै अन्तिम चारमा पुगेको टोली अर्जेन्टिनासँग 6-1 ले पराजित भएपछि प्रतियोगिताबाट बाहिरिएको थियो। त्यो नै विश्वकपमा अमेरिकाको अहिलेसम्मको उत्कृष्ट उपलब्धि हो। अमेरिकी फुटबल इतिहासमा सन् 1950 को विश्वकप सबैभन्दा स्मरणीय मानिन्छ। त्यस प्रतियोगितामा विश्वकै शक्तिशाली टोली मानिएको इङ्ल्यान्डलाई 1-0 ले हराउँदै अमेरिकाले संसारलाई चकित पारेको थियो। यो जित फुटबल इतिहासकै सबैभन्दा ठूलो आश्चर्यमध्ये एक मानिन्छ। यस्तै सन् 2014मा ब्राजिलमा भएको विश्वकपमा अमेरिकी गोलरक्षक टिम हावर्डले बेल्जियम विरुद्ध 16वटा उत्कृष्ट बचाउ गर्दै नयाँ कीर्तिमान बनाएका थिए। यद्यपि अमेरिका अतिरिक्त समयमा 2-1 ले पराजित भएको थियो। सन् 2022मा कतारमा सम्पन्न विश्वकपमा अमेरिकाले राम्रो प्रदर्शन गर्दै समूह चरण पार गरेको थियो। इङ्ल्यान्ड, इरान र वेल्स जस्ता बलिया टोलीसँग प्रतिस्पर्धा गर्दै अमेरिका अपराजित रूपमा समूहको दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुगेको थियो। तर त्यसपछि नेदरल्यान्डसँग 3-1 ले पराजित हुँदा उसको विश्वकप यात्रा टुङ्गिएको थियो। अमेरिकाले हालसम्म सन् 1930, 1934, 1950, 1990, 1994, 1998, 2002, 2006, 2010, 2014 र 2022 को फिफा विश्वकप खेलिसकेको छ। 2026 संस्करण उसका लागि विश्वकपमा 12औं सहभागिता हुनेछ। विश्वकपमा ल्यान्डन डोनोभान अमेरिकाका सबैभन्दा सफल खेलाडी मानिन्छन्। उनले 3 विश्वकपमा 5 गोल गरेका छन्। साथै 12 खेल खेल्दै सबैभन्दा बढी विश्वकपमा सहभागिता जनाउने अमेरिकी खेलाडीको कीर्तिमान बनाएका छन्। विश्व वरीयतामा हाल 16औं स्थानमा रहेको अमेरिका फिफा विश्वकप 2026 को समूह डीमा रहेको छ। समूह चरणको आफ्नो पहिलो खेलमा उसले 13 जुनमा पाराग्वेसँग खेल्नेछ। त्यसपछि 30 जुनमा अस्ट्रेलिया र 26 जुनमा टर्कीसँग प्रतिस्पर्धा गर्नेछ। यसरी हेर्दा अमेरिकाको विश्वकप इतिहास उतार चढावपूर्ण देखिन्छ। कहिले चमत्कारिक जित त कहिले निराशाजनक हार। तर अब समय फेरिएको छ। घरेलु मैदान, समर्थकको अपार साथ, अनुभवी प्रशिक्षक र ऊर्जाशील युवा खेलाडीहरूको संयोजनले अमेरिका सन् 2026मा सफलताको नयाँ कथा लेख्ने तयारीमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।